जिन्दगी साकेला हो।
आज चाहिँ म हिरो हिरोइनहरूको अगाडि छु होइन।
हिरो हिरोइन त होइन होला।
मलाई लाज लागिरहेको छ होइन।
हाम्रो अगाडि हिरो भएर आउनु भएको छ यार।
उहाँहरूको अगाडि चाहिँ अलिकति पपन्दा जस्तै देखिने रहेछ होइन।
त पसिना त फेरि यस्तो आउँछ अनुहारमै।
ढोल च्याब्रुङ जोडले बजाऊ, शिरमा शिर फुल्छ।
प्रकृति प्रेमी मान्छे यता सुन त।
Hello everyone, welcome back to my another vlog. आज चाहिँ हामी किङ स्टुडियोमा छौँ र आजको गीत हाम्रो नयाँ गीत बनेको छ, हाम्रो उहिले उहिले पुर्खाको चाहिँ होइन। यो गीतमा चाहिँ मुन्धुमीहरू छ होइन, र हाम्रो राई लिम्बूको पुर्खौलीको कुराहरू त्यहाँ कोट्याउँदा त अब धेरै हुन्छ होइन, त्यो कुराहरू म कोट्याउन सकिनँ र कोट्याउँदा टाइम पनि धेरै जान्छ र त्यो कुराहरू बोलिनँ होइन। तर यो मुन्धुम उहिले उहिलेको पुर्खाहरूको
यो गीत चाहिँ हाम्रो जिन्दगीसँग आधारित रहेको छ। एकदमै यो गीतले मेरो मन छुयो होइन। यो गीतको अल टिम नै यहाँ हुनुहुन्छ होइन, सङ्गीतकार, शब्दकार, एरेन्जर सबैजना हुनुहुन्छ र उहाँहरूको अगाडि त मैले के बोल्ने हो र। यो सङ्गको अल टिमलाई बधाई दिन चाहन्छु र यो सङ्गको बारेमा उहाँहरूकै कुराहरू सुनौँ है त।
नमस्ते। यो गीतको शब्दकार तपाईँ हुनुहुन्छ। आहा, कति राम्रो, कति मार्मिक, मेरो त मनमुटु नै छुयो है। आम्मामा, साह्रै राम्रो लाग्यो, बबाल लाग्यो यो
शब्द सुन्दाखेरि म त कस्तो है, कस्तो कस्तो भयो होइन।
हजुर, धन्यवाद हजुरलाई। खासमा चाहिँ हाम्रो जुन यो राई जातिको साकेला, लिम्बू जातिको धान नाचसँग चाहिँ सम्बन्धित गीत हो यो। त्यसमा संस्कृतिसँग चाहिँ हाम्रो जिन्दगीलाई चाहिँ दाँजेर लेखिएको गीत हो यो। जो हामी साकेलामा, धान नाचमा जसरी तपाईँको चाहिँ हामीले विभिन्न खालको चाहिँ नाच नाच्छौँ या सिली टिप्छौँ, हो त्यो सिलीसँग, त्यो नाचसँग चाहिँ जिन्दगीलाई चाहिँ समेटेर लेखिएको गीत छ। त्यसमा साकेला या धान नाच चाहिँ उधौली र उभौली हुन्छ। त्यसमा हामीलाई लाग्ने चाहिँ जिन्दगीमा पनि उधौली पनि हुन्छ, जिन्दगीमा उभौली पनि हुन्छ। या तपाईँको चाहिँ 40 वर्षसम्म चाहिँ जिन्दगी उभौली जस्तो हुने रहेछ, 40 कटेर गएपछि चाहिँ जिन्दगी उधौली जस्तो हुने रहेछ। त्यसो हुँदाखेरि चाहिँ खासमा जिन्दगी चाहिँ यो उधौली जस्तो, उभौली जस्तो र समग्रमा चाहिँ साकेला जस्तो रहेछ जिन्दगी चाहिँ भन्ने खालको यो गीतले चाहिँ अर्थ बोकेको छ। हजुर।
र यो गीतको सङ्गीतकार चाहिँ हाम्रो आजकुमार राई सर हुनुहुन्छ र यो शब्दको भावलाई बुझेर एकदमै मिठो सङ्गीत गर्नुभएको छ, एकदमै मन छुने होइन सङ्गीत गर्नुभएको छ। दाइ नमस्ते, सेवारो दाइ, नमस्ते।
नमस्ते, साङवाहाङ भ्लगमा सबैजनालाई म आजकुमार राई। मैले त कोसिस गरे हो, गीत आफै सुन्दर छ, गीत आफै लयबद्ध भएर आएको छ, त्यसलाई अलिअलि खोज्ने काम मात्रै भएको छ। सम्पूर्ण ढङ्गले त अब मैले खोज्ने कोसिस मात्रै गरेको हो। अब अलिअलि खोज्ने कोसिस गरिसकेपछि एरेन्जर, उहाँ वरिष्ठ एरेन्जर लाहाङ सुब्बा दाइले एकदमै राम्रो चाहिँ त्यो मेरो खोजाइहरूलाई अझै त्यसलाई व्यापक बनाउनु भयो र जति हामीले खोज्न सक्यौँ, लेख्न सक्यौँ र त्यसलाई चाहिँ नि अब यो शब्दभित्र खेल्न सक्यौँ, कोट्याउन सक्यौँ, तिनलाई चाहिँ गायक भाइ सुरज मादेन र गायिका बहिनी प्रवृत्ति राईले एकदम राम्रो चाहिँ नि अब गाएर त्यसलाई चाहिँ सबै सामु चाहिँ नि अब प्रष्ट रूपले पुर्याउने चाहिँ नि अब भूमिका निर्वाह गर्नुपर्छ। राम्रो उहाँहरूको गायकीको माध्यमबाट अब हामी बिस्तारै चाँडै आउनेछौँ। यो साकेलाको शुभकामना सबैजनालाई, चासोक तङनामको शुभकामना। यति भने।
Thank you दाइ।
धन्यवाद।
अब यता एरेन्जर हाम्रो हुनुहुन्छ लाहाङ सुब्बा।
सेवा, सेवा।
आदरणीय दाइ हुनुहुन्छ। अनि यो तपाईँले चाहिँ शब्दलाई पनि बुझ्नुभयो, सङ्गीतलाई पनि बुझ्नुभयो, अनि एरेन्ज टक्कै तपाईँको एरेन्ज एकदमै बबाल लाग्यो, यस्तो बबाल लाग्यो, मन छुयो है ल।
यो एरेन्ज भन्ने चिज चाहिँ पहिला शब्दले त्यो डिमान्ड गर्छ, त्यसपछि सङ्गीतले डिमान्ड गर्छ। त्यो शब्द र सङ्गीत चाहिँ त्यो एरेन्जको एउटा फ्रेम खोज्छ। यो चाहिँ मेरो अलिकति अनुभव पनि होला, तर शब्द र सङ्गीतले त्यो खोज्ने कुरा हो। अनि त्यस बापत पनि यो गीत चाहिँ अहिले यत्रो पहिचानको कुराहरू आएको छ। पहिचानमा चाहिँ राई र लिम्बू चाहिँ एक हौँ भन्ने पनि छ। यो भनेको अर्थ चाहिँ अरू चाहिँ होइन भन्नु खोजे होइन। हामी दाजुभाइ सबै दाजुभाइ नै एउटै बाटोमा चाहिँ जाउँ भन्ने टाइपको यो गीत भएको छ। र यो गीतमा चाहिँ मैले स्पर्श गर्ने मौका पाएको छु। यसको लागि यस गीतका सर्जकहरूमा धन्यवाद
भन्दछु। Thank you. अब यता हाम्रो आजको हाम्रो सधैँ एभरग्रिन, सधैँ किङको किङै हो, किङ स्टुडियोको हाम्रो सुरेश सर हुनुहुन्छ, रेकर्डिस्ट हुनुहुन्छ उहाँ चाहिँ।
नमस्कार।
सदाबार हाँसिराख्नुहुन्छ, सदाबार बोलिराख्नुहुन्छ।
नमस्कार।
केस पनि लामो पाल्नु भएको छ होइन। हजुर नमस्ते।
नमस्कार। एउटा सांस्कृतिक गीत भन्छु म यसलाई। यो गीत एउटा सांस्कृतिक गीत हो। यसमा धेरै कुराहरू लुकेका छन्, धेरै कुराहरू यसमा, यो गीतबाट हामीले धेरै कुरा सिक्न पाइन्छ। अब सबै कुरा त म व्यक्त गर्न सक्दिनँ, तर यद्यपि यो गीतले एउटा सिङ्गो हाम्रो संस्कार, हाम्रो संस्कृति अनि हाम्रो पहिचानलाई यसले अलिकति टेवा दिन्छ। यो गीतमा हाम्रो किराँती सम्प्रदायभित्र रहने धेरै चिजहरू यहाँनिर सुन्न सक्छौँ, जो चाहिँ नि पछि गीत आइसकेपछि त्यो सुन्ने मान्छेले पनि पक्कै रहेछ भन्ने कुरा त्यतिखेर महसुस गर्नुहुन्छ। मैले यतिखेर सबै कुराहरू व्यक्त गरेर मैले सम्भव पनि हुँदैन, किनभने मैले अहिले यो चिजहरूलाई मैले व्यक्त गर्दाखेरि अपुरो हुन्छ। मैले मात्रै एउटा रेकर्डिङ गरिदिएको छु। गीत आफैमा यति स्ट्रङ छ। हाम्रो आशकुमार भाइले उत्तिकै राम्रो सङ्गीत गर्नुभएको छ, अनि हाम्रो लाहाङ सरले उत्तिकै एरेन्ज गर्नुभएको छ, अनि हाम्रो गीतकार सरले उत्तिकै मेहनत गरेर लेख्नु भएको छ। यो चाहिँ अब धेरै कुराहरूको सम्मिश्रण, अनि त्यस पछाडि यो गीतमा हामीले टिपिकल बाजाहरूको पनि प्रयोग गरेका छौँ। त्यसमा अब च्याब्रुङ, ढोल, झ्याम्टादेखि लिएर धेरै चिजहरू हामीले लाइभ प्रस्तुत गरेका छौँ। अहिलेको पछिल्लो समयमा प्रायःजसो गीतहरू चाहिँ नि अब एरेन्जरले कम्प्युटरबाटै प्रायः हरेक चिजहरू चाहिँ नि युज गरिरहनु भएको अवस्थामा हामीले यो गीतमा चाहिँ नि लाइभ बाजाहरूलाई हामीले अलिकति प्राथमिकता दिएका छौँ। अनि उत्तिकै हाम्रो सुरज भाइ अनि हाम्रो प्रवृत्ति बहिनीले पनि उत्तिकै मेहनतका साथ गाइदिनु भएको छ। अझ प्लस यहाँ त कोरस पनि छ, एकदम बहुत भारी। यहाँनिर 8-10 जना भाइ बहिनीहरूले चाहिँ नि यो गीतमा कोरस पनि गाइदिनु भएको छ। यसले गर्दाखेरि यो गीत आफैमा पनि एकदमै भारी गीत छ र संस्कार र हाम्रो संस्कृति बोलेको गीत हो यो। समग्रमा म सम्पूर्ण टिमहरूलाई स्टुडियो किङ र मेरो व्यक्तिगत तर्फबाट शुभकामना अनि हार्दिक हार्दिक बधाई।
आजको चाहिँ कोरस गायक दुईजना हुनुहुन्छ हाम्रो राजन बल राई, यता उहाँको नाम चाहिँ साजन राई।
साजन राई।
सबै राजन राई र साजन राई आज बबाल हुनेछ पक्कै पनि कोरस होइन।
राजन र साजन हो हामी।
र फिमेल भर्सन कोरस चाहिँ सकिसक्यो है। र दुईजना हाम्रो राजन र साजन बल राईको चाहिँ कोरस बबाल हुँदैछ। Let's see है त, let's see, watching still है, स्टिल। लाइक पनि ठोकिदिउँ न अनि मेरो साङ्वा भ्लगलाई।
ए, कस्तरी? यसरी?
ठोकिदिउँ न।
यसो
ले, यसरी। यसरी हो। हाम्रो कोरस गायक हुनुहुन्छ।
लाइक, सब्सक्राइब गरिदिनु होला। मेरोदेखि चाहिँ यस्तो आयो है सर।
जिन्दगी साथीला हो, जिन्दगी साथीला हो।
मेरो डेली भ्लगमा हुनुहुन्छ आजको आम्मामा स्पेसली है त। हाम्रो यता
नमस्कार, नमस्कार।
हाम्रो सङ्गीतकार हुनुहुन्छ, हाम्रो आशकुमार राई हुनुहुन्छ, अनि उता हुनुहुन्छ हाम्रो शब्दकार हुनुहुन्छ।
साङ्वा भ्लगमा सबैजनालाई।
आज यो जिन्दगी जिन्दगी उभौली हो, जिन्दगी उधौली हो।
कवि, गीतकार।
र हाम्रो बहिनी प्रवृत्ति राई हुनुहुन्छ। अनि यता अर्को बहिनी चाहिँ हाम्रो प्रमिला राई हुनुहुन्छ। अनि यता गायक हाम्रो लाहाङ दाइ यता एरेन्जर हुनुहुन्छ। मेरो प्यारो दाइ है, एकदमै उहाँको प्यारो भाइ, म मेरो प्यारो दाइ। यता मेरो प्यारो मित्र हुनुहुन्छ सुरज।
हजुर, सेवारो।
र आजको गीत चाहिँ बबालै भयो, बबाल धेरै राम्रो भयो। र आजको हाम्रो लगभग फाइनली गीत सकिसकेको छ।
आज चाहिँ म हिरो हिरोइनहरूको अगाडि छु होइन,
हिरो हिरोइन त होइन होला हाम्रो अगाडि हिरो भएर आउनु भएको छ यार।
मलाई लाज लागिरहेछ होइन। उहाँहरूको अगाडि चाहिँ अलिकति पपन्दा जस्तै देखिने रहेछ होइन।
ठिक ठिक ठिक।
ओहो ल, नमस्ते।
नमस्ते।
अनि
आज टाइम चाहिँ ओभरल्याप भयो।
त्यस्तो भएछ है।
आजको हाम्रो यो सङ चाहिँ आज चाहिँ हाम्रो यो नयाँ सङमा होइन, अब हाम्रो प्रविधि बहिनी अनि हाम्रो यता गायक सुरोज महदेन,
दाइको भ्लग होइन?
हजुर हजुर,
उहाँहरूको साथमा म छु होइन। मेरो अब साङवाङ भ्लगलाई स्वागत गर्दै होइन, यतातिर यो होइन शब्द सङ्गीत अनि भोकल सबै म्युजिक एरेन्जर सबै मलाई चाहिँ बेस्ट लाग्यो, अति नै राम्रो लाग्यो होइन।
Thank you
अनि तपाईँलाई चाहिँ कस्तो लाग्यो होला आज?
राम्रो लाग्यो, एकदमै राम्रो लिरिक्स छ। अनि त्यसपछि हाम्रो कम्पोजर दाई हुनुभयो, लिरिसिस्ट दाई हुनुभयो, अनि त्यसपछि एरेन्जर दाई, सबैजनालाई thank you. एकदम राम्रो छ, सबैजनाले सुनिदिनु होला। दाईको भ्लग कहिले आउँछ?
अब भोलि नै आउँछ मेरो, भोलि नै आउँछ,
सुनिदिनु होला। Thank you, thank you दा।
एकदम फास्ट, एकदम छिटो चल्छ।
अब यता हाम्रो सुरोज लुमालाई चाहिँ कस्तो लाग्यो आजको सङ?
अनि जस सर्वप्रथम धेरै धन्यवाद हाम्रो अग्रज आदरणीय दाजुहरू हुनुहुन्छ, कवि अनि के अरे गीतकार
खुक्साङ
खुक्साङ खम्बु दाजु अनि सङ्गीतकार आजकुमार राई दाजु अनि सँगसँगै एरेन्ज सङ्गीत संयोजन हाम्रो लाङ सुब्बा दाजु, उहाँ एकदमै प्रिय दाजुहरू हुनुहुन्छ, एकदमै अग्रज दाईहरू। उहाँहरूले यो चाहिँ जो कि यस्तो ऐतिहासिक गीत चाहिँ हामीलाई चाहिँ अब गाउने अवसर दिनुभयो।
हजुर।
त्यो कुरामा एकदमै हृदय से दिल से मुरी धेरै धन्यवाद भन्दै यो गीतको बारेमा त दाइले पनि अघि भनिसक्नु भएको छ। यो ब्लगमा सायद तपाईँले ल्याउनुहुन्छ होला होइन यो कुराहरू पनि।
अवश्य नै।
जस जानकारी उहाँ त्यहाँबाट पनि पाउनुहुनेछ गीतको विषयमा। सँगसँगै अब यो गीत पनि अब साकेलाको अवसरमा रिलिज हुने भएको छ।
रिलिज हुँदैछ, रिलिज।
अनि साकेलाको यहाँहरू सबैमा शुभकामना छ।
शुभकामना।
तपाईँ हामी सबै एकचोटि मजाले भोलि उधौली हजुर भन्दा पनि यो के अरे साकेला चाहिँ के भन्छ हाम्रो जे भए पनि
उभौली उधौली।
जस राम्रोसँग मनाउनु होला, मनाउँ। सकेसम्म भयो भने अवसर जुरिहालेको खण्डमा हामी नाचौँला, साकेला पनि धान पनि नाचौँला, च्यापुङ ढोल सबै नाचौँला।
ल त ठिकै छ। आजको अब न्यू सङ चाहिँ मलाई एकदमै बवाल लाग्यो। शब्द, सङ्गीत, आवाज होइन, सबै कुरा मिलेर बनेको यो संयोग हो है। अनि त्यसैले मलाई पनि कस्तो मन भयो क्या, एकछिन त कस्तै
Thank you दा।
सानो सानो कस्तो भएको रहेछ हौ।
मन चुइँ भयो होइन। अनि त्यही भएर अब यो मैले चाहिँ के भन्नु चाहन्छु भने यो अब साङवाङ भ्लग मार्फत आज मैले चाहिँ थोरै अन्तरा यस्तै थोरै टिप्सहरू थोरै थोरै छोट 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 काटेर होइन देखाउनु गइरहेको छु। र यो भ्लग हेर्नु होला, जतिजनाले यो भ्लग हेर्नु हुने नै लाइक सब्सक्राइब हानिदिनु होला।
थोरै तपाईँको कुरा काटौँ।
काट्नु काट्नु।
अनि जस हामीलाई साङवाङ भ्लगबाट यतिसम्म ल्याउने ठुलो होइन के अरे कष्ट गर्नुभयो, यहाँलाई एकदमै मुरी धेरै धन्यवाद।
दाइलाई मेरो तर्फबाट पनि।
अनि यो साङवाङ भ्लगलाई एकदमै लाइक, सब्सक्राइब र सेयर, कमेन्ट यसो राम्रो लागेको खण्डमा गरिदिनु होला भन्दै
सर सबै गरिदिनु होला।
ल गरिदिनु होला।
सेवारो सेमै धन्यवाद।
सेवारो।
तपाईँहरूले जे जति भन्नुभयो धन्यवाद भन्दै मैले चाहिँ यो टिमको, यो गीतको टिम जतिजना हुन्छ होल टिमलाई बधाई दिँदै होइन, यो गीत चाहिँ त्यो स्थानमा रहोस् भन्दै होइन अग्रिम शुभकामना दिँदै।
Thank you दा, हजुरलाई पनि। Thank you दा। Thank you.
अनि यो चाहिँ खोइ कुन च्यानलमा आउने मलाई थाहा छैन।
आउँछ, आउट भइसकेको छ।
अब जस यो सकेलाको आसपासमा यो चाहिँ पब्लिक हुँदैछ, हेरिदिनु होला त्यहाँ गएर।
हजुर, 10 गते।
10 गते।
यो गीतको चाहिँ टाइटल हुन्छ जिन्दगी उभौली हो जिन्दगी उधौली हो।
10 गते। उधौली हो। Bye
Bye bye, see you.
See you.